भनेको कसैले पनि 5 बोतल 6 बोतल 1.5 लिटरमा दिन्छ, त्यो कहिले पनि होइन। त्यो कहिले पनि भरम नपर्नु होला। जन्डिसको दबाई भनेको 3 डोज मात्रै हुन्छ, यति नै हो। यसले तपाईँहरूको जिन्दगीभर जीवनमा कहिल्यै पनि फर्केर आउँदैन।
मिथकहरू छ नि, जस्तो बियर खाँदा पत्थरी जाने, अनि त्यो फुकेर दुबो झारले तेलमा हालेर यो कुरा भन्नु।
हजुर, यो यहाँ सुन्नु हो, यो कुरो चाहिँ के छ भने हामीले अब उहिलेदेखि नै यो झारफुक गर्ने, अब धामी झाँक्री लाउने चाहिँ चलनै छ। र एउटा कुरो के भने अब उमेर अनुसार लिएर भर्खरको बुढोमा चाहिँ धेरै फरक पर्छ। र उहाँहरू चाहिँ अब 60-70 वर्ष पुगेको मानवताहरूलाई चाहिँ अब जन्डिस लाग्यो भने फुकेन भने उहाँहरूले यो दबाई पानी नै लाग्दैन, यो होइन भन्ने चाहिँ उहाँहरूले सङ्केत गर्नुहुन्छ। तपाईँहरू जस्तो यङ केटाहरूले सम्झिनु, जन्डिस भनेको लिभरमा लाग्ने, कलेजोभित्र पुरै लाग्ने हो।
भित्र लाग्ने, हजुर।
अनि त्यहाँबाट झरेर तपाईँको किडनीतिर जाने, पिसाब थैलीतिर जाने, फेरि फर्केर आएर फोक्सोतिर जाने। जब फोक्सोमा आइसकेपछि तपाईँहरूको अनुहारमा पहेँलोपन निक्लिने हो। त्यसैले त्यसलाई फुक्नु पर्दैन, यो फुकेर हुने होइन। सिर्फ हामी तपाईँलाई 3 डोज दिन्छौँ, दिनमा एक पटक मात्रै खाने, 3 डोज यति यति दिएपछि तपाईँहरूको सबै क्लिनिक हुने हो, भित्रको सफा भएर।
जस्तो त्यो
हजुर, यो अनि त्यसैले चाहिँ अब यो पित्त थैलीमा पनि भएको पथरियाहरू जाँदैन, अपरेसन गर्नुपर्छ भन्ने कुरोहरू डक्टरको धेरै कुराहरू हुन्छ नि। यो तपाईँको 10 mm नपुगिकन तल 9 mm, 8.5 mm र 7 mmहरू भएको चाहिँ मेरोमा आउनु होला, सबै क्लियर गरिदिन्छु। गरेर चाहिँ अब देखाउने छ। अहिलेको पनि तपाईँहरूले पनि गरेर हेर्नु सक्नुहुन्छ। एउटा काँसको बटुको या तामाको पित्तलको कुनै बटुकामा तपाईँहरूले तोरीको तेल अर्जिनल लाएर चाहिँ दुबो उखाले लिएर तपाईँहरू आफै हल्लाएर घुमाएर हेर्नुहोस्। त्यो दुबोमा कार्गो ज्यादा पानी हुन्छ त्यसमा, त्यो पानी र तेल मिसिएपछि आफै त्यो लततत भएर चाहिँ आफै त्यो जाम हुन्छ, लेदो हुन्छ।
लेदो भन्नु। हजुरलाई यदि सम्पर्क गर्नु पर्यो भने नम्बर हजुरको के हो?
मेरो नम्बर चाहिँ 9800987450।
कति सजिलो नम्बर, 98।
हजुर, 9800987450। ल, मेरो चाहिँ सम्पर्क नम्बर यही छ है।
ठिक छ दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो होला हाम्रो भीम तामाङ दाईको कुरो। उहाँ बिजुवा धामी पनि हुनुहुन्छ, अथवा कसैले त्यो चाहनुहुन्छ भने तपाईँले उहाँसँग त्यो सेवा पनि लिन सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म बिक लिम्बू। आज भने तपाईँले मलाई देखिरहनु भएको छ, यो कस्तो अवस्थामा देख्नु भएको छ, योभन्दा अगाडि तपाईँले कस्तो देख्नु भएको थियो तपाईँले आफै थाहा पाउनुहुन्छ। आज भने म मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 1 मा आइपुगेको छु र म चाहिँ यतिखेर यो मेरो शरीर देखिरहनु भएको छ, मलाई एकदम जन्डिसले सताएको छ र जन्डिसको उपचारको लागि कहाँ के पाउँछ भनेर जडीबुटी खोज्दै जाँदाखेरि म यतिखेर मोरङ जिल्लाको बेलबारी 1 मा आइपुगेको छु र मेरो अगाडि यहाँ देख्नु भएको छ प्रो भीम तामाङको जडीबुटी सेवा। यहाँ चाहिँ जन्डिस, पत्थरिया, पायल्स, बाथ, सुगर, ट्युमर, ग्यास्ट्रिक अल्सर जस्ता सम्पूर्ण रोगहरूको उपचार उहाँले चाहिँ जडीबुटीबाट गर्नुहुँदो रहेछ। अब हामी उहाँसँग कुराकानी गर्नेछौँ, कस्तो कस्तो उपचारहरू कसरी गर्नुहुन्छ भन्ने कुरा सम्पूर्ण कुरा तपाईँहरूमाझ हामी खोल्नेछौँ। एउटा देखाइदिनु होला। ल दाजु नमस्ते।
नमस्कार नमस्कार।
अब चिनिहाल्नु होला बिरामी मान्छे म होइन, अलिक क्लोज आउनु ल, साउन्ड आउँदैन।
हजुर हजुर
उहाँ हुनुहुन्छ भीम तामाङ।
हजुर हजुर।
हजुरले यो सेवा दिनु
अहिले यो सेवा दिनु थालेको 17 वर्ष भयो।
17 वर्ष।
हजुर, 17 वर्ष भइसके। आजसम्म चाहिँ हजुरहरू जस्तै अब भनौँ न बिरामीहरू जति आउनुहुन्छ म ग्यारेन्टीको साथै गर्छु।
हजुर।
कसैलाई पनि मैले झुक्क्याएर फुलाएर गरेको छैन। जतिलाई अब दुःख पर्छ मलाई नै सम्झिनुहुन्छ। जति छन् मेरो जनता अहिले मलाई र मेरो जडीबुटीमा र मेरो टिकटकमा जोडिनु भएको 2,83,000 जनता छन्। उहाँहरूले जनताले मलाई खुसीले भाइरल बनाउनु भएको छ।
हजुर।
त्यसैले म आजसम्म मेरो इष्टमित्रहरू हजुरहरू आयो मेरो पनि चल्ने हो।
हजुर
र जति तपाईँलाई अहिले धेरैमा लगभग पनि तपाईँलाई 7-8% जन्डिस अझ ज्यादा पनि भएको छ।
छ। हजुर।
र यो चाहिँ केले भएको भने तपाईँको जुन शरीरको भागमा किडनीमा होस् या तपाईँको पित्त थैलीमा होस् पथरिया भयो भने हजुरहरूलाई यो गर्मीमा जन्डिस उत्पादन गराउँछ।
मलाई चाहिँ के भयो भने नि, सुरुमा अब त्यो उमा देखायो ग्यास्ट्रिक थियो, ग्यास्ट्रिकले गर्दाखेरि त्यो खानपानले गर्दाखेरि त्यो जन्डिस देखायो, पथरीमा पित्तथैलीमा जन्डिस देखाइसके पछाडि भिडियो एक्सरे गर्दा लगभग 7 mm को थियो।
हजुर हजुर हजुर
अनि डक्टरले अपरेसन गर्नुपर्छ भने, किनभने त्यो उसले जाँदैन भन्नु थाल्यो क्या, जडीबुटीले जाँदैन, त्यसमा विश्वास नगर्नु भन्यो।
हजुर
अनि अब त्यो गर्दा गर्दै अब 1 महिनाको डेट भयो क्या, डेट हुँदाखेरि अनि मैले फेरि पछि गएर जाँदा रुगाखोकी लाग्यो, रुगाखोकीले गर्दा नि अपरेसन भएन।
हजुर
अनि त्यसले 1-2 दिन रोक्दा रोक्दै अब त्यो हुँदाहुँदै पत्थरीमा हुँदाहुँदै जन्डिस फैल्यो क्या।
हजुर हजुर
अनि जन्डिसको उपचार के गर्ने भन्दै खोज्दै जाँदा हजुरको कुरा आयो क्या।
हजुर। यो अनि त्यसैले चाहिँ अब यो पित्त थैलीमा पनि भएको पथरियाहरू जाँदैन, अपरेसन गर्नुपर्छ भन्ने कुरोहरू डक्टरको धेरै कुराहरू हुन्छ नि। यो तपाईँको 10 mm नपुगिकन तल 9 mm, 8.5 mm र 7 mmहरू भएको चाहिँ मेरोमा आउनु होला, सबै क्लियर गरिदिन्छु।
यो
10 mm भन्दा उकालो गयो भने तपाईँहरूको 50% मात्रै गर्न सक्छु, त्योभन्दा उपरान्त गर्न सक्दिनँ। र अर्को कुरो, पित्त थैलीमा पथरिया हुँदा तपाईँहरूको यो छाती पोल्ने, यहाँ पोल्ने, शरीर पोल्ने, माथि भागहरू सबै दुख्ने ओर्ने, घोच्ने घोच्ने पनहरू भयो भने 10 mm भन्दा उकालो गएपछि 3 खालको पथरिया हुन्छ।
ढाडहरू
एउटा काँडे पथरिया तपाईँको पित्त थैलीमा छ भने त्यो तरिकाले दुखाइ हुन्छ, एउटा चिल्लो हुन्छ त्यसले दुखाउँदैन, र एउटा लाम्चो हुन्छ त्यसले पनि दुखाउँदैन तपाईँलाई। र 10 mm भन्दा तलको 6 mm 5 mm धेरैको मैले फ्यालिसकेको छ, हेर्नुहोस्, ग्यारेन्टीको साथमा फ्यालिसकेको छ।
हजुर
त्यसैले तपाईँहरूले त्यो तत्कालै मसँग कुरा नबुझी चाहिँ तपाईँहरूले त्यो पित्त थैली काटेर नफ्याल्नु होला र तपाईँहरूले बुझेर मात्र फ्याल्नु होला, किन पाचक तन्तु भनेको तपाईँको त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो पित्त थैलीमा पथरिया भएको एउटा कुरा के भने तपाईँहरूले खानपिनको लागि नै यस्तो हो, जङ्क फुडलाई चाहिँ बन्द गराइदिनुहोस्।
त्यही हो होइन।
जङ्क फुड बन्द भएको बित्तिकै तपाईँहरूको अटोमेटिकै त्यो सलादहरू खाने गर्नुहोस्, तपाईँहरूले अटोमेटिक त्यो घट्दै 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 जानेछ। र
जस्तो हजुरको जडीबुटी लिइसके पछाडि के के बार्नुपर्ने हुन्छ, कति दिन बार्नुपर्ने हुन्छ,
हजुर, यो पित्ता थैलीमा पथरिया अथवा जुनै पथरिया जहाँ पथरिया भए पनि तपाईँहरूले मासुलाई चाहिँ उति युज नगरिदिनु होला, मासुलाई युज नगरिदिनु।
कति दिनसम्म?
लगभग पनि अब त्यो एमएम अनुसारले हुन्छ। तपाईँले रिपोर्ट लिएको भए म तपाईँहरूलाई खुलस्त भनिदिन्थेँ होइन।
हजुर हजुर।
तपाईँले 1.5 महिनादेखि लिएर 2 महिनासम्म, धेरै ठुलो छ भने 2 महिनासम्म खानुपर्छ, त्योभन्दा खानु परेन त।
जस्तो मैले रिपोर्ट हेर्दाखेरि मेरो 6 mm 7 mm बिचमा छ, त्यतिकोले चाहिँ कति दिन बार्नु पर्छ?
हजुर हजुर, तपाईँले 1 महिना 10 दिन खानु पर्यो दबाई।
एक महिना दबाई बार्नु चाहिँ
एकमा हामीले बार्नु तपाईँहरूले त्यो अब भनौँ न 12 दिन उता कटिसकेपछि तपाईँहरूले अब हुनु त कतिले प्रायले मासु युज गर्दैन, कसैले अब कुनै मासु खाँदैन, अब भनौँ न मासु लभरहरू हुन्छ, मासु लभरले चाहिँ 12 दिन उता कटेपछि सुँगुरको मासुलाई मात्रै तपाईँहरूले बफ गरेर खाइदिने, बफ गरेर खाने, कुनै मसलाहरू ज्यादा नहाल्ने, कुनै पनि बाहिरको मसला नलाउने।
कोही कोही मासु लभर हुन्छ नि त। तर सुँगुरको मासु त चिल्लो हुन्छ होइन र?
सुँगुरको मासु चिल्लो भए पनि त्यसलाई चाहिँ हामीले बफ गर्नु परेपछि बफेपछि सबै जान्छ, त्यो चिल्लो सबै जान्छ, फ्याटहरू सबै गएपछि तपाईँलाई सिर्फ त्यसमा कुनै पनि भिटामिन ए बी सी कुनै पनि हुँदैन त्यसमा।
ए चिल्लो जान्छ, फ्याटहरू जान्छ।
तपाईँहरूलाई सिर्फ एउटा शरीरमा जति अब तपाईँलाई खाइराख्ने बानी हुनेले चाहिँ 2-4 पिस खाँदाखेरि केही फरक पर्दैन, तर तत्कालै त खानु मिलेन। तपाईँले खसी बाख्राहरूलाई नखाइदिनु होइन। यो खसी बाख्रा भैँसीहरू खायो भने के हुन्छ भने तपाईँहरूको त्यो पित्त थैलीमा चाहिँ तपाईँहरूको कुनै पनि अर्को रोग आउन सक्छ, एउटा ट्युमर जस्तो पलाउन थाल्छ। फेरि त्यो ट्युमर आएपछि पछि गएर त्यसलाई चाहिँ क्यान्सरको रूपमा बदलिन्छ।
ए
त्यही कारणले चाहिँ गाह्रो हुन्छ। र मैले चाहिँ मेरो अब जुन गुरुले जुन वरदान दिएको छ र जस्तो भन्नुभएको छ मैले त्यही हजुरहरूलाई सुनाउने।
जस्तो यो मिथकहरू छ नि, जस्तो बियर खाँदा पत्थरी जाने, अनि त्यो फुकेर दुबो झारले तेलमा हालेर, यो कुरो भन्नु
हजुर हजुर, यो यहाँ सुन्नु हो, यो कुरो चाहिँ के छ भने हामीले अब उहिलेदेखि नै यो झारफुक गर्ने, अब धामी झाँक्री लाउने चाहिँ चलनै छ। र एउटा कुरो के भने अब उमेर अनुसारले र भर्खरको बुढोमा चाहिँ धेरै फरक पर्छ। र उहाँहरू चाहिँ अब 60-70 वर्ष पुगेको मानवताहरूलाई चाहिँ अब जन्डिस लाग्यो भने फुकेन भने उहाँहरूले यो दबाई पानी नै लाग्दैन, यो होइन भन्ने चाहिँ उहाँहरूले सङ्केत गर्नुहुन्छ। तपाईँहरू जस्तो यङ केटाहरूले सम्झिनु, जन्डिस भनेको लिभरमा लाग्ने, कलेजोभित्र पुरै लाग्ने हो।
भित्र लाग्ने। हजुर।
अनि त्यहाँबाट झरेर तपाईँको किडनीतिर जाने, पिसाब थैलीतिर जाने, फेरि फर्केर आएर फोक्सोतिर जाने। जब फोक्सोमा आइसकेपछि तपाईँहरूको अनुहारमा पहेँलोपन निक्लिने हो। त्यसैले त्यसलाई फुक्नु पर्दैन, यो फुकेर हुने होइन। सिर्फ हामी तपाईँलाई 3 डोज दिन्छौँ, दिनमा एक पटक मात्रै खाने, 3 डोज यति यति दिएपछि तपाईँहरूको सबै क्लिनिक हुने हो, भित्रको सफा भएर चाहिँ
जस्तो त्यो खाँदा चाहिँ भोको खाली पेटमा खाने, ए
खाली पेटमा बिहान 5 बजी चाहिँ तपाईँहरू उठेर ब्रस गरेर चाहिँ ठिक्क सकेपछि तपाईँहरूले एक डोज खाने, भोलि एक डोज खाने, पर्सि एक डोज, 3 डोज खाएपछि
जस्तो मैले आज लग्यो भने आज मैले खानु पाएन, भोलि बिहान।
आज खानु पायो। अब म यहीँ दिन्छु तपाईँलाई, यहाँ एक डोज खाएर जानुहुन्छ, भोलि बिहान पर्सि बिहानमा सक्यो, केही फरक पर्दैन, केही फरक पर्दैन, त्यो पर्दैन, केही फरक पर्दैन।
तर मैले त अघि बिहानै त खाजा हो, पानीहरू खाजा चिल्लो भातहरू खाएर आएँ।
जे खाए पनि म भएकोमा आइपुगेपछि जन्डिसको दबाई एक डोज चाहिँ खुवाएरै मैले पठाउने मेरो आदत छ। र अर्को कुरो सिकाएर सम्पूर्ण कुरो तपाईँलाई सिकाएर पठाउने।
सिकाएरै पठाउनु पऱ्यो होइन।
जन्डिस लागिसकेपछि माछा मासुलाई बन्द गर्नुहोस् र जङ्क फुड बन्द गर्नु होला र तोरीको तेल एकदम तोरीबाट उत्पादन भएको जिनिस कुनै नखाइदिनु होला।
त्यो दुबोले घोलेर तोरीको तेललाई उयो गर्छ
त्यो चाहिँ वाहियात हो, किनभने वाहियात भने उहिलेको बुढापाकाले त्यो गरेर चाहिँ अब देखाउने छ। अहिलेको पनि तपाईँहरूले पनि गरेर हेर्नु सक्नुहुन्छ।
एउटा काँसको बटुको या तामाको पित्तलको कुनै बटुकामा तपाईँले तोरीको तेल अर्जिनल लाएर चाहिँ दुबो उखाले लिएर तपाईँहरू आफै हल्लाएर घुमाएर हेर्नुहोस्, त्यो दुबोमा कार्गो ज्यादा पानी हुन्छ त्यसमा, त्यो पानी र तेल मिसिएपछि आफै त्यो लततत भएर चाहिँ आफै त्यो जाम हुन्छ, लेदो हुन्छ है।
लेदो बन्छ
यो चाहिँ वाहियात हो सम्पूर्ण कुरो। झारफुक गर्नु त्यो अब त्यो फुकिदिएपछि चाहिँ बुढापाकाले चाहिँ यो त धामी पनि काम गर्छ, यसले जन्डिस पनि निको पार्छ, यस्तो दबाईले राम्रो हुन्छ भन्छ।
भने मान्छेलाई झुक्काउने राम्रो आइडिया रहेछ।
यो गलत हो। तपाईँहरूलाई भित्र लागेको कुरो बाहिर फुकेर र छालामा तानेर कहिल्यै निको हुने हुँदैनन्।
हजुर,
तपाईँहरूले अनि दबाई 100% दबाई खाएकै हुनु पऱ्यो। तपाईँहरू फेरि हस्पिटलको दबाई खानुभयो भने तपाईँहरूको 2 दिन निको हुन्छ, 3 दिनमा फेरि यसरी बल्झिँदै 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 एकदम तपाईँहरूलाई गाह्रो हुन्छ। पछि गएर पेट फुलिने, खुट्टा फुलिने सम्भावनाहरू धेरै हुन्छ। त्यसपछि अपरेसन गर्ने, पानी फ्याल्ने यस्तोहरू चाहिँ भइ नै राखेको छ। लास्टमा चाहिँ अब हजुर प्राणै जाने सम्भावना हुन्छ।
जो जीवन जाने नै सक्ने, प्राणै जानेसम्म हुन्छ।
त्यसमा चाहिँ फेरि लागु पर्दा त अल्कोहल हुने जिनिस कुनै खानु भएन। र अनि लास्टमा नसकेपछि हेर्नुहोस्, मेरो घर अगाडि भएको धरानबाट, विराटनगरबाट आन्द्राहरू सबै बाहिर निकालेर लिएर चाहिँ एम्बुलेन्सले 2-4 वटा एम्बुलेन्स राति 11-12 बजी ल्याइ पुऱ्याउँछ, यहीँनिर ल्याउने, लास्टमा यहीँ ल्याउनै पर्छ।
यहीँ ल्याउँछन्।
अनि मैले अब त्यतिखेर के भन्ने चाहिँ, अब यो अवस्थामा लिएपछि यो चाहिँ म जिम्मेवारी लिन सक्दिनँ हजुर हो, दिने कर्तव्य म दिन्छु, गरिदिन्छु चाहिँ गरिदिन्छु, जिम्मेवारी लिँदिनँ।
गर्नु चाहिँ गरिदिन्छु, जिम्मा चाहिँ लिँदिनँ।
तपाईँहरू जस्तो यसरी नै लागिसकेपछि 15%, 20%, 17% यस्तो लागेर आउनु न, म ग्यारेन्टी दिन्छु। तर पेट चिर्नु भएन, पेटको पानी फ्याल्नु भएन है। जुन पावर हुने शक्तिवाला चाहिँ पानी चाहिँ पहिला तानेर फालिदिएपछि तपाईँ बाँच्नुभयो भने पनि एकदम 1 वर्षसम्म यस्तै भएर मात्रै बाँच्नुहुन्छ।
जस्तो बोर्डमा हामीले देखेका थियौँ, तपाईँले के के रोग गर्नुहुन्छ अरे? एउटा प्रेसर, सुगर,
मेरो जन्डिस, पथरिया, पाइल्स, बाथ, सुगर, ट्युमर, पुरानोभन्दा पुरानो ग्यास्ट्रिकहरू होइन, अनि अब ट्युमर पनि पाटेघरको ट्युमर र बालबच्चा भएन भने डक्टरले हुन्छ भनेको छ भने उहाँहरूको 17-18 वर्ष भयो बालबच्चा पनि भएको छैन भन्यो भने उहाँहरू लोग्ने स्वास्नीलाई लिएर आउनु होला, उहाँको पनि उपकार मैले गर्ने हो।
ट्युमर पनि।
मैले धेरैको बच्चाहरू पनि भइसकेको छ, उहाँहरूले जडीबुटीबाट सम्पूर्ण कुरो लोग्ने हुन्छ, एकदम 100% हुन्छ।
त्यो चाहिँ जडीबुटीबाटै हुन्छ, बच्चा हुन्छ।
र उहाँहरूको अब त्यो चाहिँ अब हस्पिटलमा जस्तो 1 लाख, 1.5 लाख, 2 लाख लिने होइन, यो जडीबुटी सेवा हो है। अब उहाँहरूको 16-17 वर्ष हुँदा पनि काठमाडौँमा पनि 2 जनाको बच्चा भइसक्यो, धरानमा पनि भइसक्यो है। तर मेरोमा त्यस्तो लाख, 2 लाख, 3 लाख होइन, सिर्फ मात्र।
त्यो उहाँहरू आउनु भएको छ तपाईँलाई बच्चा भइसकेपछि भेट्नको लागि?
उहाँहरूले पनि उहाँहरू आउनु भएन। उहाँहरूले के भन्नुभयो भने मेरो पहिलोचोटिको बच्चा हो गुरुबा, म आउँदिनँ, तपाईँलाई म पैसा सेन्ड गर्छु, पुरा पार्टी खुवाइदिनु भनेर मैले पार्टी खुवाएको भिडियोहरू पनि छ है।
ए अँ
अब मन्दिरमा मेरो मन्दिर छ त्यहाँ है, मेरो एक्लोपट्टि होइन, अब सबै अब जनताको मन्दिर,
ए मन्दिर भन्नाले कस्तो?
ठुलो मन्दिर यो अब भनौँ न हिन्दू सबै जुनै जातिले पनि त्यहाँनिर पूजा गर्ने ठाउँ छ।
तपाईँ धामी पनि हो?
हजुर, म धामी पनि काम गर्छु, धामी पनि हो। र जुन दिन उहाँहरूको बच्चा भएर चाहिँ उहाँहरूको चाहिँ नौरन गरिसकेपछि उहाँहरूको मैले यहाँ बन्धन बनाएर राखेको हुन्छ, कसम खुवाएर राखेको हुन्छ, त्यो चाहिँ हाम्रो मन्दिरमा लगेर फुकाउनु पर्छ, त्यो फुकाउनै पर्छ।
ए के हजुरलाई गुरु भन्ने कि धामी बिजुवा भन्ने के भन्ने?
म चाहिँ अब जडीबुटी सेवामा चाहिँ बसिसकेपछि मैले गुरु चाहिँ भनेको छैन, उहाँहरूले भन्नुहुन्छ होइन, तर म चाहिँ सिर्फ यही अब जडीबुटीमा दबाई पानी गर्ने, कसैलाई इच्छुक छ फुक्नु आउने ओर्ने सम्पूर्ण भयो भने म त्यसमा पनि नाइ भन्दिनँ, पछि हट्दिनँ, गरिदिने कर्तव्य गरिदिन्छु म, त्यति नै हो है।
जस्तो अब यो तपाईँको
र अनि अर्को कुरो, यो क्यान्सरको लक्षण पित्ता थैलीको छेउमा ट्युमर पलाएको हुन्छ, यसलाई चाहिँ अपरेसन नगर्नु होला, कसैले बाँच्छ कसै चाहिँ मरिजान्छ। किनभने त्यो अपरेसन गर्दाखेरि मुखबाट खुन आयो भने त्यो बाँच्दैन, त्यही कारणले त्यो यही जडीबुटीबाट हुन्छ त्यो। र अनि पाटेघरहरू सबै बिग्रेको छोरी मान्छेको त्योहरूलाई पनि हतार नगरिकन फालेर हात लाएर त्यो डक्टरमा गएर काटेर नफाल्नु होला।
जस्तो तपाईँले नसा चेपेकोहरू पनि गर्नु,
हजुर, नसा चेपेको भन्छन्, अनि घुँडाहरू सुन्निएर हिँड्नु सक्दैन नि त, यसलाई पनि उपकार गरिदिन्छ।
त्यो नसा चेपेकोलाई चाहिँ कसरी गर्नु?
नसा चेपेकोलाई चाहिँ अब धेरै चेपेर हिँड्नु नसक्ने छ भने उहाँलाई म 2 टाइम दबाई दिन्छु बिहान बेलुका खाना खाएर। र हामीसँग तोरीको तेलमा बनाएको तेलहरू हुन्छ, त्यो चाहिँ जहाँ दुख्छ जोड्ने जोड्ने त्यहाँ लाउने र उहाँहरूले नखाने कुरोहरू चाहिँ बारिदिनु पर्यो है। मासुलाई चाहिँ बार्नुपर्छ र चना मटरलाई बार्नु पर्यो, यति दुईवटा। र अनि मासु चाहिँ खसी बाख्राको मासु खानु भएन, भैँसीको मासु खानु भएन है।
मासु चाहिँ कुन मासु?
उहाँहरूले चाहिँ अब खानुलाई मन लाग्यो भने हप्तामा एकचोटि ब्रोइलरको मासु खाने, र सुँगुर खानेले सुँगुरको मासु खाने बफ गरेर है, नसा चेपेकोले
नसा चेपेकोले, नसा चेपेको त अब जोड्नीमा हुँदैन, पछाडिहरू हुन्छ, कम्मरतिर हुन्छ।
जोड्नीमा यो कम्मरमा होइन। अब यो अब सुन्निने, यसरी फुलिने यो सम्पूर्ण कुरो घुँडाबाट हुन्छ नि त। त्यो चाहिँ युरिक एसिड भन्छ। त्यो युरिक एसिडलाई पनि सावधान गरिन्छ।
होइन, युरिक एसिड भन्दा नि फरक पनि हुँदो रहेछ नि त।
युरिक एसिड एउटा हुन्छ होइन, एउटा नसा चेपेको, यो दुइटाले मात्रै हो कि दुखाइको प्रब्लम आउने। अनि जति उमेर घट्दै गयो त्यति अब यो युरिक एसिड आउने। पहिला पहिला धेरै काम गर्ने, भारी बोक्ने, यो समस्या हुँदाखेरि बल हुँदाखेरि गरेको बलहरूको जोड्नीहरू सबै त्यतिखेर चाहिँ सबै बसिसकेको हुन्छ अहिले तत्काल चाहिँ।
जस्तो मैले अघिको कुरा गर्नु जोड्न चाहेँ, हजुरले पित्त थैली पछाडि मेरो पथरिया पनि भन्नुभयो, पथरियालाई चाहिँ तपाईँले त्यो पनि निकालिदिन्छु भन्नुभयो जडीबुटीबाट।
हजुर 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 हजुर
डक्टरको सल्लाहले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने तपाईँले पहिला जन्डिस घटाउनुपर्छ, त्यस पछाडि चाहिँ अपरेसन गर्नुपर्छ, किनभने पित्त थैलीको सानो नली हुन्छ, त्यहाँबाट जाँदैन त्यो पत्थर भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँको कुरा र उहाँहरूको कुरो अलिक मेल खाएन क्या।
र अर्को कुरो डक्टरहरूले त अब उहाँहरूले त अब 81 उहाँहरूले त धैर्य गर्दैन नि त। तपाईँहरूको अब चिरफार गरे ओरे सटे काटे फाले उहाँहरूलाई सिलाइ गरिदियो है।
त्यो त अहिलेको समयमा त्यो छ, उहाँलाई धैर्यता गर्नुहुन्न।
उहाँहरूलाई छिटो धैर्य चाहिँ गर्नुहुन्न। हामी भनेको चाहिँ जनतालाई बचाउने, थोरै पैसामा निर्मुक्त गर्ने र हामीलाई चाहिँ के भने सबै जनताले चिनुन् भनेर चाहिँ हामीले यो तरिकाले गर्छौँ। हेर्नुहोस्, र 10 mm पुगिसकेपछि 50% मात्रै घट्छ। 10 mm भन्दा तलको चाहिँ हामी पुरै निर्मल एउटै केही नराखी नै क्लियर गरिदिन्छौँ। हामीले दबाई स्टार्ट गरेपछि तपाईँको नाम ठेगाना सबै हामीले बुकमा लेखेको हुन्छ र हामीले जुन दिन तपाईँलाई डेट पुगेपछि हामी तपाईँलाई कल गरेर जानुहोस् है, तपाईँ भिडियो एक्सरे गर्नुहोस् भनेर हामी भन्छौँ, भन्नुपर्छ।
ए त्यो पनि भनिदिनुहुन्छ।
हामीले नभनी हुँदैन।
ए
जब कसरी अनि हामीले तपाईँ हामीमा चाहिँ क्लियर हुने त, जब अब मैले दबाई खुवाएर चाहिँ तपाईँलाई 1.5 महिना खुवाइसकेपछि ल अब क्लियर भयो कि भएन गएर अपरेसन भिडियो एक्सरे गर्नुहोस् भन्छु। त्यहाँबाट तपाईँले पनि भिडियो एक्सरेमा हेर्दा नभएपछि तपाईँ ढुक्क हुनुहुन्छ नि त। हो, यो तरिकाले चल्नुपर्छ जे जिनिसमा पनि है। तर धैर्य चाहिँ हजुरहरूले पनि गर्नु पऱ्यो, किनभने हामीले बनाएको दबाईमा लिक्विड बनाएको हुन्छ, तपाईँहरू त लाने सारेर खाने मात्रै है, खाने मात्रै। हामी जति कुरोहरू बनाउँदै हामी बनाउँछौँ, त्यही कारणले तपाईँले त्यही रूपमा जानुहोस्। त्यही रूपमा जाँदा जाँदा तपाईँहरूको क्लियर हुन्छ। कुनै पनि हतारले तपाईँहरूले नबुझिकन पित्त थैली काटेर नफालिदिनु होला, त्यही मात्रै।
यही दर्शकहरूलाई म यही आग्रह गर्न चाहन्छु, सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा मेसेज यही छ, तपाईँलाई पित्त थैलीमा पथरिया भयो भने हतारमा पित्त थैली नफ्याँक्नु होला भन्ने हाम्रो भीम दाईबाट चाहिँ सन्देश दिनुभएको छ।
हजुर,
हजुरलाई यदि सम्पर्क गर्नु पर्यो भने नम्बर हजुरको के हो?
मेरो नम्बर चाहिँ 9800987450।
कति सजिलो नम्बर?
हजुर, 9800987450।
98।
ल, मेरो चाहिँ सम्पर्क नम्बर यही छ है।
ठेगाना पनि
ठिक छ दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो होला हाम्रो भीम तामाङ दाईको कुरो। उहाँ बिजुवा धामी पनि हुनुहुन्छ, अथवा कसैले त्यो चाहनुहुन्छ भने तपाईँले उहाँसँग त्यो सेवा पनि लिन सक्नुहुन्छ। मेन इम्पोर्टेन्ट उहाँले जडीबुटीबाट धेरै कुराहरू निको पार्नुहुन्छ, जुन तपाईँलाई हामीले भिडियोमा मेन्सन गरिसकेका छौँ। तपाईँले यो भिडियो हेरिसके पछाडि भन्नुहोला के कस्तो छ कृपया।
ऊ आइसक्यो।
र तपाईँले यदि यस ठाउँमा आउन चाहनुहुन्छ भने मोरङ जिल्लाको बेलबारी नगरपालिका, ठ्याक्क बेलबारीबाट मास्तिर नक्सल भन्ने ठाउँमा आउनु भने बाटैको पश्चिमपट्टि छ, यो ठाउँमा आउनुभयो भने तपाईँले यो ठाउँमा पाउन सक्नुहुन्छ।
पढाउने
र दबाई आइसक्यो मेरो लागि।
अब यो जन्डिसको दबाई भनेको कसैले पनि, कसैले 5 बोतल 6 बोतल 1.5 लिटरमा दिन्छ, त्यो कहिल्यै पनि होइन। त्यो कहिल्यै पनि भरम नपर्नु होला। जन्डिसको दबाई भनेको 3 डोज मात्रै हुन्छ, यति नै हो। यसले तपाईँहरूको जिन्दगीभर जीवनमा कहिल्यै पनि फर्केर आउँदैन। बस अब उहाँलाई दिँदैछु 1 डोज, यो डोज तपाईँले खानु होला।
यो एक डोज, यो चाहिँ अब यसलाई दुई डोज बनाउनु पर्यो।
हजुर, अब यसलाई भोलि बिहान र पर्सि बिहान 2 डोज 50% गरेर भोलि बिहान र पर्सि बिहानलाई मात्रै हो।
यो त चिया जस्तो रहेछ यत्रो है, आमामामा, अब खानु सकिन्छ सकिँदैन कस्तो हुन्छ स्वादमा?
त्यति यो कुनै पनि गुलियो तितोहरू हल्का तितो हुन्छ, अरू केही हुँदैन, खानु सक्नुहुन्छ।
ए त्यसो त खानु सक्छु होला तितो त।
रुखको जरा, बोक्रा र पत्ताबाट चाहिँ उत्पादन गरेको हो हाम्रो, यो केही छैन होइन।
ए खरो खरो टर्रो टर्रो तितो तितो
अलिकति नमिठो र नराम्रो दबाई भनेको जन्डिसको है, अरूको कुनै यस्तो हुँदैन। जन्डिसमा चाहिँ अलिकति तितो परिष्कार हालेकै हुन्छ। अब
भनेपछि यो एक कपमा 1000 mg बराबरको पावर हुन्छ।
हजुर, यो 1000 पावर हो। अब जम्मा 3000 पावर हुन्छ।
आमा
भोलि बिहान 1000 पावर र पर्सि बिहान 1000 पावर, त्यतिले नै तपाईँको कहिले जीवनमा आउँदैन, सकियो।
3 दिन खाए पछाडि सक्यो।
तपाईँले सिर्फ तपाईँको पिसाब मात्रै हेर्ने, जबसम्म धाराको जस्तो सेतो पिसाब आउँदैन तबसम्म ब्लड चेक नगर्नु होला। धेरै हुनेले 21 दिन 22 दिनमा क्लियर भइसकेको हुन्छ। हल्लाउँदै खानु।
सेतो आउनु पर्यो होइन पिसाब?
हजुर, सफा सफा आउनु पर्यो।
कस्तो रहेछ देखाउनु त
ए आमामा,
यो त
यो उहाँ हजुरको श्रीमती हो?
होइन, भान्जी हुनुहुन्छ।
ए भान्जी, ए उहाँले खोजेर ल्याइदिनु भयो।
हजुर,
उहाँलाई नि सिकाइसक्नु भएको हो कि?
यो डिपार्ट आफ्नो आफ्नो हुन्छ।
ए
यो मैले चाहिँ दबाई ल्याइदिने ओर्ने, भान्जीले चाहिँ उहाँले चाहिँ बनाउने, उहाँको डिपार्ट बनाउने, यो आफ्नो आफ्नै डिपार्ट हुन्छ।
ए जस्तो अघि यतातिर जाँदै हुनुहुन्थ्यो उहाँले खोजेको।
ए त्यहाँ एउटा हामीले पाहाडबाट एउटा ल्याएर चाहिँ रोपेका छौँ, त्यो चाहिँ एउटा चाहिँ भएको छ, अरू नउतारेको छ।
ए
पाहाडबाट ल्याएको दबाईहरू मैले धेरै रोपेको छ, किनभने मधेसमा पनि त्यो दबाईहरू उत्पादन गर्नु सकियो भने हामीले किन खर्च गर्ने धेरै धेरै भनेर चाहिँ हामीले रोप्दाखेरि 10-20 वटामा एउटा जागेको छ, स्वाट्टै खाइदिनु।
जस्तो अब यो तपाईँ यस्तो उयो कला भएको मान्छे हुनुहुँदो रहेछ, यो पुस्ता हस्तान्तरण गर्दै हुनुहुन्छ कि गर्नुभएको छ?
हजुर हजुर, यो पुस्ता हस्तान्तरण नै हो। मेरो बुवाले पहिला गर्नुहुन्थ्यो। मेरो बुवाले अब बुवा सकिएपछि बुवाहरूले त अब उति नजान्ने है, अब बुवाहरूले भनेको दुईवटा तिनवटा दबाई मात्रै लाउने, बा 6 महिना वर्ष दिन फेरि बल्झिने उहाँहरूको दबाईले गर्दा। अनि मैले चाहिँ धेरै अध्ययन गरेर यसबारेमा चाहिँ अध्ययन गरेर मैले 7 वर्ष अध्ययन गरेपछि मैले सुरु गरेको। यो हजुरको त्यो सट्टै गर्नु त कति छ?
छैन।
छैन, भयो, सक्यो, तपाईँको सक्यो। अब यो 2 खोराक है, भोलि र पर्सिलाई, भोलि बिहान 5 बजी र भोलि पर्सिको दिन 5 बजीको लागि हो।
हस्, भनेपछि बिहान 5 बजे उठेर जस्तो जन्डिस लाग्नेहरूलाई नुहाउनु पनि भन्छ
तपाईँ दिनमा एकचोटि नुहाउनु पऱ्यो भोलिदेखि चाहिँ, आज त केही प्रब्लमै हुँदैन।
होइन? म त हिजो अस्तिदेखि नै नुहाइरहेको छु।
भोलिदेखि तपाईँले लगभग सक्नुहुन्छ भने 10 दिनसम्म डेली नुहाइदिनु होला। डेली नुहाउने कारण चाहिँ के छ भने जुन अब यो दबाई खाएपछि भित्र तपाईँको गर्मी छ, यसले अझ गर्मी बनाउँछ।
ए
गर्मी बनाएर भित्रको पनहरू चाहिँ जम्मै बाहिर यो छालामा जम्मै बाहिर निक्लिने हो, तपाईँको पसिनाबाट निक्लिने हो बाहिर भएको जति। र अर्को कुरो तपाईँको जन्डिस भित्र क्लियर भएपछि अरू बाहिर पहेँलो भएर आउँछ है, तपाईँहरू डराउनु हुँदैनन्।
अझ पहेँलो भएर आउँछ।
अझ भित्रबाट फालिसकेपछि सफा भएपछि बाहिर आउने हो।
यो कति दिनसम्म त्यस्तो देखिन्छ?
यो 21 दिनसम्म हो तपाईँले।
त्यस्तो देखिन्छ?
हजुर, झन् अझै पहेँलो देखिन्छ तपाईँलाई।
ए
केही नडराउनु, कसैको भनाइ नसुन्नु, डक्टरको एउटा गोटी पनि कुनै पनि नखाइदिनु होला है। मैले अनि तपाईँको शरीरको लागि सम्पूर्णको लागि यति नै हो दबाई, यसले नै क्लियर गर्ने हो। अरू पहेँलो हुँदाखेरि अब कुनै साथीभाइले यस्तो गाह्रो भएछ हस्पिटल जाऊ भन्नुहुन्छ, त्यो होइन, भित्र सफा भएपछि बाहिर उत्रिने हो। बाहिर उत्रिँदा तपाईँले नुहाउने होइन, धेरै सुत्नुहुन्न है, तपाईँले नसुत्नु, बेलुका सुत्ने बेलामा टाइममा सुत्दिनु, बिहान छिटै उठिदिनु र तपाईँले सक्नुहुन्छ भने नुहाइदिनु। नुहाएपछि तपाईँले एकदम घामहरू आउँछ होइन, त्यो घाम हेर्ने तपाईँले बिहानै उठेर तपाईँले मुला, काँक्रा, गाजर चाहिँ यो तिनवटा जिनिस चाहिँ तपाईँले अनिवार्य 10 दिन 12 दिन खानु पऱ्यो है।
तर एउटा मिथक पनि छ नि, जन्डिस लागे पछाडि घामतिर चाहिँ सकेसम्म ननिक्लिनु भन्ने।
हजुर हो, यो चाहिँ किन हेर्नु भन्ने चाहिँ भन्नुहुन्छ भने त्यो घामको प्रकाश र तपाईँको शरीरको पहेँलोपन दुइटै जुत्छ। त्यो जुधेपछि चाहिँ तपाईँको पहेँलोपन भन्दा चाहिँ घामको पहेँलोपन ज्यादा हुन्छ, उहाँले तानेर लाने हो, तपाईँ सबै आउट हुने हो।
ए त्यस्तो हुन्छ। अघि मैले पुस्ता हस्तान्तरणको कुरा गर्दै थिएँ होइन, जस्तो तपाईँले यो औषधि अब जडीबुटी मिलाउनु भयो होला, सायद तपाईँले यो तपाईँले गोप्य नै राख्नुहुन्छ कि अथवा अरूलाई भन्नुहुन्छ?
दिने। हजुर हजुर हजुर, यो भन्नु मिल्दैन। यो यसमा चाहिँ मैले धेरै खर्च गरेको छ, मैले 7 लाख जति खर्च गरेर यो अध्ययन गरेर चाहिँ सकेको हो।
भन्न मिल्दैन होइन? हजुर हजुर।
त्यही कारणले
यदि इनकेस कोही व्यक्तिहरू तपाईँसँग सिक्न चाहे भने अब त्यो अनुसारले तपाईँले सिकाउन चाहन सक्नुहुन्छ?
त्यो उहाँहरूले अलिकति खर्च गर्नै पर्छ अनि मात्रै गर्नै पर्छ।
खर्च त गर्नै पर्यो।
फेरि मेरो एरियामा हुँदैन, उहाँले चाहिँ अब म यो मोरङभित्र छ भने उसले झापातिर थाप्नु मिल्यो, त्यो कुनै प्रब्लम भएन।
भनेपछि तपाईँलाई कम्पिटिटर नदिनुको लागि यहाँ सिक्ने अर्कोतिर खोल्ने।
यहाँ मेरो त्यो गऱ्यो भने त अनि जम्मै बर्बाद हुन्छ। अलिकति मेरो पनि खर्च उठिसकेपछि म सबैलाई सिकाइदिने हो। र अर्को कुरो के भने निम्नवर्ग केही हुँदै नहुने, त्योसँग केही छैन, उहाँको पनि बाँच्ने अधिकार त छ नि, उहाँलाई हामी पैसा लिँदैनौँ। मेरो टिकटकमा धेरै हेर्नु होला, बिना पैसामा पनि सबैलाई मैले बचाइदिएको छु।
यो पिसके पछाडि नि घोस्ने पोल्ने उयो हुने
हजुर, यो केही हुँदैन, केही घोत्ने पोल्ने केही हुँदैन, सिर्फ पखाला लाग्छ कि भन्ने डर मात्रै है। र मुखबाट यो लाग्दैन।
तुरुन्तै त लाग्दैन होला नि त।
2 घन्टा पछिदेखि तपाईँलाई भन्नु सक्दिनँ है।
ल त्यसो छिटो छिटो अब खाइहाल्यो, 2 घन्टा त पुऱ्याउने बेला भयो।
छिटो छिटो गइहाल्नुपर्छ।
2 घन्टासम्म त केही हुँदैन।
ल
आइहाल्यो भने तपाईँको भित्र चाहिँ धेरै खाइसकेको छ भने चाहिँ तपाईँलाई बड्डङ पखाला लाग्ने हो, नभए मुखबाट भत्तै आउने हो। तपाईँ हेर्दाखेरि त उति साह्रो छैन, स्ट्रङ पनै होला होइन, तपाईँलाई नआउनु पनि सक्छ। के हो त्यस्तो
ठिक छ, हस्,
भरे बाट।
ल।
तपाईँले समय दिनुभयो र धेरै जानकारी पनि दिनुभयो।
हजुर,
अब हामी यो उहाँसँग दबाई लिएका छौँ, यसको आर्थिक पाटोमा हामी कुराकानी गर्नेछौँ अफमा। के मिल्छ यो अनलाइनमा भन्न? यो के कति पऱ्यो यति खुराकको?
यो 3 खोराको 2500 हो, 2500 हो।
2500 पऱ्यो। ल यदि तपाईँ आउनुभयो भने 2500मा यो 3 खुराक पाउन सक्नुहुन्छ। अनि पछि पथरियाको लागि चाहिँ अलग दबाई।
पथरियाको लागि त्यो अलग दबाई यस्तो हुँदैन।
ए त्यो चाहिँ कस्तो खुराकै हुन्छ कि?
यो त्यो त तपाईँले त्यो चाहिँ तपाईँको लगभग पनि तपाईँले 2 दिन, 2-2.5 महिना अथवा 1.5 महिना, ठुलोको त्यो 2 महिनै खानुपर्छ। सानो छ भने तपाईँले 1 महिना, 1 महिना 10 दिनमै क्लियर हुने हो होइन।
त्यतिखेर चाहिँ बार्नुपर्छ पर्दैन?
त्यो चाहिँ मासु बार्नुपर्छ र जम्फुट चाहिँ बारिदिनु पर्यो बस। मासु पनि बार्नु भनेको त्यसरी पुरै जन्डिस जस्तो होइन, त्यो चाहिँ अब कस्तो भने 12 दिन 10 दिन हप्ता दिनमा खानु मिल्यो, तर एकदम बफ गरेर मात्रै है, बफ गरेर त्यसलाई चाहिँ कुनै पनि प्रकारको बाहिरको मसला लगाएर खानु मिलेन है।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो दिएस् पैसा नि दिनु नि भिडियो
म त त्यो अब उहाँको त दिनु पर्यो, अब पारिश्रमिक भन्दा नि उहाँको चाहिँ उयो हो नि त, दबाईको 2500
पारिश्रमिक।
हजुर हजुर हजुर
भन्नुभयो नि, ल 2500मा 3 खुराक।
हजुर।
हस्, धन्यवाद।
योभन्दा धेरै चाहिँ जन्डिसको दबाई कसैले पनि काहीँ भन्यो भने पनि नखाइदिनु होला है।
हस् हस्।
ल धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।